नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन तिनकुने काठमाडौँबाट। र आजको यो भिडियोमा हामी तिनकुने लगायत काठमाडौँका रात्रिकालीन दृश्य हेर्दै हामी अघि बढ्नेछौँ र कस्तो छ अहिलेको झिलिमिली र कसरी चाहिँ बत्तीहरूले चाहिँ यहाँको अँध्यारोमा चाहिँ उज्यालो चाहिँ बनाइरहेका छन् र त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यो तिनकुनेको बागमती पुल र तिनकुनेको बागमती पुलबाट क्रमशः अब हामी अगाडि मिन भवनतर्फ बढ्दैछौँ र हामी हेर्न सक्छौँ निकै उज्यालो देखिएको छ अहिले। र यस्तै हिसाबमा चाहिँ उता रिङ रोडमा पनि यसरी बत्ती बलिदिए चाहिँ एकदम राम्रो हुन्थ्यो र छिटोभन्दा छिटो उता रिङ रोड कोटेश्वर कलङ्की खण्डमा पनि यस्तै बत्तीहरू जडान गरियोस् भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यस्तो छ काठमाडौँको रात्रिकालीन दृश्य, भिडियो इन्जोय गर्नुहोला। धन्यवाद। नयाँ बानेश्वर काठमाडौँ र मोड सुधार गरिसकेपछिको यो सडक र अहिले चाहिँ दायाँ बायाँ मोडिन र थोरै व्यवस्थापित भएपछि नयाँ बानेश्वरमा जाम थोरै भए पनि कम भएको छ। नयाँ बानेश्वर चोकलाई हेर्दैछौँ हामी यो रात्रिकालीन दृश्यमा। र अब हामी अगाडि बढ्दैछौँ बबरमहलतर्फ। र सिमसिमे पानी परेको अवस्था, भदौको महिना, यस्तो छ काठमाडौँको दृश्य। र अब हामी अगाडि आर्क ब्रिजमा चाहिँ जान लागेका छौँ र यो चाहिँ यहाँ बिजुली बजारको आर्क पुल हो र यस्तै पुल उता सुविधा नगर बागमती तिनकुनेको पुलमा पनि बन्नुपर्ने थियो, तर त्यो बनेको छैन र काम पनि सुरु भएको छैन भन्ने जानकारी गराउन चाहन्छौँ। र यो हो धोबी खोला पुल बिजुली बजारको। र यस्तो राम्रो दृश्य चाहिँ हामी हेर्न सक्छौँ अहिले। र अब हामी यहाँ बिजुली बजारबाट बबरमहल हुँदै माइती घरतर्फ चाहिँ अगाडि बढ्न लागेका छौँ। र यस्तै क्रममा यस्तै झिलिमिली यस्तै सडक बत्तीहरू चाहिँ काठमाडौँका अरू ठाउँहरूमा पनि हुन् र विशेष गरी रिङ रोडमा चाहिँ अनिवार्य गरियोस् पनि फेरि भन्न हामी चाहन्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। तसर्थ यो भिडियोलाई चाहिँ सकेसम्म सेयर गरेर चाहिँ सबैको सामु पुर्याउन हुन चाहिँ यहाँहरूलाई पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र बबरमहलको यो ट्राफिक लाइट पछि अब हामी अगाडि बढ्दैछौँ र यो सडक खण्डमा चाहिँ बबरमहल, मिन भवन र अन्य ठाउँहरूमा चाहिँ यो लाइटहरू जोडिएका छन्। र यो अदालतको अगाडि, जिल्ला अदालतको अगाडि र अहिले चाहिँ दुईवटा लिफ्ट सहितको आकाशे पुल पनि निर्माणाधीन अवस्थामै छ, एउटा बबरमहलमा र अर्को चाहिँ मिन भवनमा भन्दै अब हामी माइतीघर मण्डलातर्फ अगाडि बढ्दैछौँ। र माइतीघर मण्डला एरियामा चाहिँ अहिले झिलिमिली चाहिँ निकै कम भएको रहेछ र होइन भने पहिला चाहिँ यी सबै पोलहरूमा चाहिँ झिलिमिली हुने गर्दथ्यो र अहिले भने त्यस्तो छैन पनि भन्न चाहन्छौँ। र अब हामी सिंहदरबार हुँदै उता पुतली सडकतर्फ जाँदैछौँ, हेरौँ त्यताको दृश्य कस्तो हुनेछ। र यो हो रामशाह पथ, सिंहदरबारदेखि उता पुतली सडक बागबजार कमलादीतर्फ जाने बाटो र यहाँ पनि राम्रै उज्यालो देखिएको छ। र सिंहदरबारको बाटोमा नै अहिले राम्रो झिलिमिली देखिएको छ। र यो भिडियोमा भने अब हामी अगाडि बढ्दैछौँ सिंहदरबारबाट पुतली सडक, बागबजार र कमलादी दरबार मार्ग हुँदै उतापट्टि साइडको दृश्यहरू देखाउनेछौँ। र यता पनि निकै उज्यालो देखिएको छ र यस्तो उज्यालो चाहिँ सबैतिर होस् भन्ने पनि हामी चाहन्छौँ, सीमित ठाउँमा मात्रै होइन र काठमाडौँका अति आवश्यक अरू क्षेत्रहरूमा पनि यस्तै झिलिमिली चाहिँ होस् भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सोही भन्दै अब हामी पुतली सडकमा चाहिँ आएका छौँ, बागबजार चोकमा चाहिँ आएका छौँ र अब अगाडि बढौँ कमलादीतर्फ। र बागबजारबाट अब कमलादीतर्फ जाँदाको दृश्य यस्तो छ। र कस्तो लागिरहेको छ यहाँहरूलाई यसरी चाहिँ रातको समयमा चाहिँ काठमाडौँमा हिँड्नको लागि र हजुरहरूको एरियामा पनि उज्यालो छ कि छैन, बिजुली बत्तीहरू जडान गर्न बाँकी छन् कि छैनन् हजुरहरूको एरियामा, र त्यो कुन एरिया हो ठाउँको नामसहित कमेन्ट गर्न नबिर्सिनु होला। र अब हामी कमलादीबाट चाहिँ दरबार मार्गतर्फ चाहिँ लाग्दैछौँ र यो कमलादी हाइटको दृश्य हामी देखाउँदैछौँ हजुरहरूलाई अहिले। र अब हामी बायाँतर्फ मोडिएर हात्तीसारबाट अब उता दरबार मार्गतर्फ जाँदैछौँ। र अब हामी दरबार मार्गतर्फ चाहिँ अगाडि बढ्दैछौँ। र हजुरहरूलाई थाहै छ दरबार मार्गमा चाहिँ अहिले ग्रानाइट फुटपाथ चाहिँ बिछाइएको छ र यो ग्रानाइट फुटपाथ भएको साइडमा चाहिँ अझै बिजुलीका पोइन्टहरू त राखिएका छन्, तर यहाँ पोलहरू उठाउन अझै बाँकी नै रहेको छ भने यो बिचको लाइट चाहिँ पहिले नै जडित भइसकेको हो। र अब यो फुटपाथको दायाँ र बायाँ दुवैतर्फ लाइटहरू जोडिसकेपछि यहाँ धेरै नै उज्यालो हुनेछ र सम्भवतः यो दसैँ तिहार अघि चाहिँ झिलिमिली हुनेछ दरबार मार्गमा भनेर पनि हामी यसै भिडियो मार्फत भन्न चाहन्छौँ। र अब हामी दरबार मार्ग महेन्द्र शालिगबाट जमललाई दायाँतर्फ हेर्दै घन्टाघरतर्फ चाहिँ अगाडि बढ्दैछौँ। र यहाँ चाहिँ त्यति उज्यालो छैन, एकतर्फ मात्रै यो बत्ती जडान गरिएको छ, तर बायाँतर्फको अहिले बत्ती चाहिँ छ तर बालिएको अवस्था छैन। र यसरी अहिले चाहिँ काठमाडौँका विभिन्न ठाउँहरूमा भएका ठाउँहरूमा पनि झिलिमिली गरिएको छैन र यो के कारणले होला तपाईँ आफै कमेन्ट गर्न पनि सक्नुहुन्छ। र यता रत्न पार्क नेपाल विद्युत प्राधिकरणको अफिस अगाडि भने दुवैतर्फ यसरी झिलिमिली लाइट हामी देख्न सक्छौँ। र यसरी यो सुरुवात त हो, तर अझै धेरै ठाउँहरूमा चाहिँ यसरी बत्तीहरू बाल्न बाँकी नै छ। र अझै विभिन्न नेपालका हाइड्रो पावरहरू चाहिँ ट्रान्समिसन लाइनमा जोड्न बाँकी नै छ। र आशा छ अब भोलिका दिनहरूमा चाहिँ अझै काठमाडौँका सबै गल्ली गल्लीमा सडक सडकमा चाहिँ यसरी झिलिमिली देख्न पाऊँ भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। भद्रकाली समीपको यो रत्न पार्क क्षेत्रमा भोलिका दिनहरूमा पनि काठमाडौँ महानगरपालिकाले के कस्ता यो उज्यालोको कार्यक्रमहरू अगाडि बढाउनेछ त्यो त हामी समयअनुकूल देश नेपाल च्यानलमा ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।